जोल्ने शिक्षासँगै हरित बस्ती र हटाउँछु फोहोर जम्मै। अब बन्नेछ देश हामी विद्यार्थी जागी, वातावरण हो अहिले र भविष्यको लागि, वातावरण हो अहिले र भविष्यको लागि। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, अतिथिहरू, निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग र मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरूमा म कोड नम्बर 5 को तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको यस वक्तृत्वकला प्रतियोगिताको शीर्षक रहेको छ वातावरण संरक्षणमा विद्यार्थीको भूमिका। म यस शीर्षकमा आफ्ना केही तर्कहरू प्रस्तुत गर्न पाउँदा आफूलाई निकै भाग्यशाली ठानेकी छु। सभाध्यक्ष महोदय, अहिलेको 21औं शताब्दी युगमा वातावरणीय समस्या विश्वव्यापी चिन्ताको विषय बनेको छ। यस्तो अवस्थामा हामी विद्यार्थीहरूले कस्तो भूमिका निर्वाह गर्न सक्छौँ भन्ने प्रश्न निकै महत्त्वपूर्ण भएको छ। जसरी सूर्य बिना बिहानीको कल्पना गर्न सकिँदैन, त्यसै गरी वातावरण बिना पनि हाम्रो जीवन कल्पना गर्न सकिँदैन। वातावरण भनेको त्यो समग्र प्रणाली हो जहाँ हामी र अन्य जीवजन्तुहरू आफ्नो जीवन बिताइरहेका छौँ। जीवन सुरु हुन्छ त वातावरणबाट र अन्त्य पनि वातावरणबाट नै हुन्छ। यो केवल प्रकृतिको सुन्दरता मात्र होइन, जीव र निर्जीव सबै तत्त्वहरूको अन्तर सम्बन्धी संसार हो जसले हाम्रो अस्तित्वलाई सम्भव बनाउँछ। दरिलो हातले कलम समाएर हिँड्ने विद्यार्थीको त्यही हातमा सिङ्गो संसारको आश गरेर बसेको छ। हामीले हाम्रो आधारभूत आवश्यकताहरू जस्तै घाँस, बाँस, कपास पनि वातावरणबाट नै प्राप्त गर्छौँ। सभाध्यक्ष महोदय, विश्व स्वास्थ्य सङ्गठन र युनिसेफद्वारा प्रकाशित 2015देखि 2021मा वायु प्रदूषणको कारणले गर्दा नै लगभग 80 लाख मानिसको मृत्यु भएको थियो। यो खबर त हजुरलाई पक्कै पनि अवगत नै छ होला। अहिले पृथ्वीमा तापक्रम बढिरहेको छ। कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड र नाइट्रोजन जस्ता थुप्रै ग्यासहरू अत्याधिक मात्रामा बढ्दै गइरहेका छन्, जसको फलस्वरूप विभिन्न महामारी लगायत अन्य समस्याहरू हामीले भोग्नु परिरहेको छ। समस्याहरू झन् गम्भीर हुँदै गएको खबर कानमा र भविष्यको चिन्ता मुटुमा लिएर कहिलेसम्म बस्ने हामी? सभाध्यक्ष महोदय, के हामी तयार छौँ त? हाम्रो गतिविधिको कारणले गर्दा नै संसार तहसमहस भएको हेर्न? अह, छैनौँ। विद्यार्थी सूचनाका प्रतीक हुन्। विद्यार्थीमा ज्ञानको अनुपम भण्डार छ। यदि यही ज्ञानलाई प्रयोगमा ल्याउने हो भने पक्कै पनि वातावरण संरक्षण हुन सक्छ। यसका लागि हामी सबैले विद्यार्थीलाई थप हौसला प्रदान गर्नुपर्छ। हामी विद्यार्थीहरूले वातावरण संरक्षण सम्बन्धी परिवर्तनशील पाइला चाल्न जरुरी छ। हाम्रो नेपालको वर्तमान संविधान 2072को भाग 3 धारा 30मा पनि स्वच्छ वातावरण सम्बन्धी हक सुनिश्चित गरेको पाइन्छ। तर सरकारले बनाएका ती कुराहरूलाई हामीले हाम्रो वास्तविक जीवनमा किन पालना गर्न सकिरहेका छैनौँ? यसकारण नै वातावरण संरक्षण हुन सकेको छैन। परिश्रम नगर्नुभन्दा वातावरण संरक्षणको लागि सानो प्रयास नै उत्तम हुन्छ। यसकारण हामी किन आफ्नो विद्यालयबाट सुरु गर्दैनौँ? सर्वप्रथम आफ्नो विद्यालयलाई वातावरण मैत्री बनाऊ, त्यसपछि टोल, समाज, राष्ट्र हुँदै विश्वलाई नै वातावरण मैत्री बनाउन सकिन्छ। यस्तो काम हामीबाट सुरु नगरी कसले गर्ने र अहिले नगरी कहिले गर्ने भन्ने कुरालाई आत्मसात गर्दै वातावरण संरक्षण सम्बन्धी हामी विद्यार्थी क्रियाशील हुन आवश्यक छ। सभाध्यक्ष महोदय, यस सम्बन्धमा हामी विद्यार्थीहरूका मनमा हजारौं प्रश्नहरू गुम्जिरहेका छन्। कहिलेकाहीँ नेपालमा अवस्थित विश्वकै सर्वोच्च शिखर सगरमाथाको हिउँ पग्लिएर नाङ्गो डाँडामा मात्र परिणत पो हुने हो कि? नेपालको धन हरियो वन भन्ने हाम्रा पुस्ताले महसुस गर्न नपाउने हुन् कि? हिमालयको देश नेपाल भनेर इतिहासको पानामा लेख्न नपाइने हो कि भन्ने डर छ हामी विद्यार्थीमा। वातावरण संरक्षणको अभावकै कारण अहिले विश्वमा जलवायु परिवर्तन भइरहेको छ, त्यो पनि हामी मानवीय गतिविधिकै कारण। यसरी नै तापक्रम वृद्धि भइरहने हो भने नेपालमा र विश्वमा मानिस बस्न लायकको अनुकूल वातावरण पाइने छैन। हामी सानो परिवर्तनबाट ठुलो, सानो प्रयासबाट ठुलो परिवर्तन सम्भव छ। त्यसैले हामी सबै मिलेर वातावरणको संरक्षण गरौँ। वातावरणको संरक्षण गरी पृथ्वीलाई सुन्दर बनाऊ। हामीले समयमा नै वातावरण संरक्षण गर्न सफल भएनौँ भने हामीले गरेको गल्तीहरूको सजाय आगामी पुस्ताहरूले भोग्नुपर्छ। मायाले पाल्यो धरतीले हामीलाई, अब उसको रक्षा हामी विद्यार्थीको धर्म ठानौँ सधैँलाई। धन्यवाद, हजुरको दिन शुभ रहोस्।